हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई है, LB Karki official YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो गमला बनाउँदै गरेको भिडियो प्रसारण गर्न गइरहेको छु। गमला त तपाईँहरूले देख्नुभएकै छ, अनि गमला कसरी बनाइन्छ भन्ने कुरा चाहिँ घरेलु विधिबाट आफ्नै हाते विधि भन्छ यो, त्यसबाट चाहिँ एउटा गमला उत्पादन हुँदैछ।
पहिला चाहिँ
गमलाहरू एकदम रमाइलो राम्रो पनि किसिमको गमला छ। हाम्रो दाजुले सिकाउनु भएको छ। यो मसलालाई सिमेन्ट अनि बालुवालाई चाहिँ मसलामा घोलेर मसला त्यसलाई बनाएर अनि यसलाई चाहिँ यो के भन्छ, यो साँचो भन्छ नि दाजु। हाम्रो दाजु एकदम मिहिनेत दाजु हुनुहुन्छ यहाँनिर, अनि उहाँलाई स्वागत छ दाइ।
हजुर, यो मेरो नाम बल बहादुर कुमाई, भेरीगंगा 12 छिन्चु सुर्खेतमा पर्दछ।
हजुर,
यो मैले यस्तै युट्युबबाट नै हेरेर मैले केही कुराहरू सिकेर यो आफैले चाहिँ यसो मिहिनेत गरौँ भनेर चाहिँ यो काम गरिरहेको छु।
यो पहिल्यैदेखि बनाउनुहुन्थ्यो यसलाई चाहिँ, यो गमला पहिल्यैदेखि कहिलेदेखि सिक्दै आउनुभयो, कहिलेदेखि बनाउनु भयो, कहिलेदेखि के गर्दै आउनु भएको थियो पहिला?
तपाईँको यो खासै बनाउन लागेको धेरै भएको छैन सर, यो त्यही हो चान्चुन 6-7 महिना जति भयो। मैले यो गराउँदाखेरि तपाईँको यो मेन तपाईँले सिक्नुपर्ने कुराहरू चाहिँ के छ भने यो बनाउँदाखेरि केही मसलाहरू बनाउने र यसको छेउछेउमा चाहिँ अलिक केही टाइट तरिकाले के गर्ने, दबाउने, कोच्याउने, यसरी दबाउने।
यसरी दबाउने भन्नुभयो है, यसरी दबाउने भन्नुभएको छ है।
हजुर हो, यसरी दबाउने।
अनि यो तपाईँको बिचमा अलि रोक्न चाहेँ, अनि योभन्दा अगाडि तपाईँले चाहिँ के गर्नुहुन्थ्यो त्यो पनि आफ्नो पेसा बताइदिनुहोस् न।
हजुर, मैले नेपाल आर्मीमा जागिरी खाएको अनि रिटायर भइसकेँ। अनि चान्चुन 1 वर्ष हुन लाग्यो।
रिटायर भएको चाहिँ कति भयो नि? चाहन्छु पनि एक वर्ष भयो रिटायर भएर आएर अहिले चाहिँ यो व्यवसायतिर लाग्नु भएको छ है।
हजुर, 1 वर्ष भयो। हजुर हजुर हजुर
अनि गमला पनि यहाँ राख्नु भएको छ, एकदम तयारी गमलाहरू छ। अनि अरू बनाउनु भएको गमलाहरू पनि त्यहाँ बाहिर राख्नु भएको छ है, बाहिर सुकाउनु भएको छ घाममा।
हजुर, बाहिर पनि छ। हजुर हजुर हजुर,
गमलाहरू तयारी गर्यो, यो बन्दै गरेका गमलाहरू पनि छन्, बनाइसकेर चाहिँ कोही घाममा पनि सुकाउनु भएको छ दाइले चाहिँ है। एकदम राम्रो गमलाहरू बनाउनु भएको छ। तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। यो चाहिँ भेरीगंगा नगरपालिका छिन्चु बजारको चाहिँ वडा नम्बर 12 गणेशपुर टोल नवदुर्गा, गणेशपुर नवदुर्गा टोलनिर रहेको छ।
गणेशपुर।
यो चाहिँ जहाँ चाहिँ बल बहादुर कुमाई भनिसक्नु भएको छ, उहाँलाई चाहिँ सिधै आएर सम्पर्क गरेर चाहिँ लगाउन सक्नुहुन्छ। अब मेसिनबाट पनि उत्पादन हुन्छ, उहाँले चाहिँ आफ्नै घरेलु विधिबाट चाहिँ गराउनु भएको छ। अनि दाइ, तपाईँले गमला उत्पादन गर्नुहुन्छ र यो कसरी बिक्री गरिरहनुपर्छ, यो कति दिनमा तयारी हुन्छ यो गमला?
यो तपाईँको अब 24 घन्टा राख्नै पर्छ। हेर्नुहोस् है, 24 घन्टा राखेपछि तपाईँको नसुकेर नसेट नभएर तपाईँको के त फुट्ने डर हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा यसलाई 24 घन्टा राख्नुपर्छ। अब आज बनाउने अनि भोलि निकाल्ने गर्छ।
तपाईँले एक दिनमा कतिवटा जति उत्पादन गर्नुहुन्छ र तपाईँसँग साँचो, यसलाई साँचो भन्छ है, यो साँचो यो सानो खालको हो नि यो, अनि यो ठुलो खालको मिडियम साइज।
हजुर, साँचो हो, सानो खालको साँचो हो, यो ठुलो हो, यो मिडियम साइजको छ।
अनि यत्रो यसलाई चाहिँ कतिवटा चारवटा छ नि, चारवटा छ, एउटा बनाइसक्नु भएको छ होइन, एउटा बनाउँदै हुनुहुन्छ, यो निर्माण हुन लागिसकेको छ।
हजुर, चारवटा छ। हजुर हजुर
यो चाहिँ यो हालेर यसमा यो ठुलो खालको पनि छ नि, निर्माण हुन लागेको छ है।
हजुर, यो हजुर निर्माण हुन लाग्छ हजुर, छिट्टै।
अनि यो चाहिँ यो मैले यो थिच्दैछु, उहाँले चाहिँ थिच्न लगाउनु भएको छ कि मलाई यो यसरी यता यता ढिकमा थिच्नुपर्छ अरे, अनि थिचेर चाहिँ गमला उत्पादन हुन्छ भन्नुभएको छ होइन।
हजुर हजुर,
अनि यो तपाईँको 24 घन्टामा राख्ने, अनि त्यस पछाडि त्यसलाई चाहिँ निकाल्ने,
निकाल्ने अनि त्यो पानीमा राखिदिने,
पानीमा राख्ने, अनि पानीमा राखिसकेपछि त्यसलाई चाहिँ तयारी हुन्छ, रङसङ लगाएर चाहिँ होइन।
रङसङ लगाएर। अनि फेरि
तपाईँ यो कसरी बिक्री गर्नुभएको छ, यो सानो साइजलाई कसरी बिक्री गर्नुभएको छ?
तपाईँको यो सानो साइजलाई चाहिँ मैले अहिले 100 रुपियाँ मात्रै दिएको छु।
100 रुपियाँ दिनुभएको छ। अनि मिडियम साइजकोलाई कति दिनु?
हजुर, 100 रुपियाँ गरेको छु। मिडियमलाई 150 गरेको छु।
यो मिडियम साइजको है, हजुर,
यो हजुर, यो मिडियम हो। अनि यो अलिक ठुलो साइजलाई 200 रुपियाँ गरेको छु।
यो 200 रुपियाँ भन्नुभएको छ है।
ठुलो छ यो। हजुर,
एकदम रमाइलो राम्रा खालका बनाउनु भएको छ, अनि घरमै उत्पादन गर्नुभएको छ है। अनि आम्दानी अहिलेसम्म तपाईँ 6-7 महिना भयो यो गमला उत्पादन गरेको भन्नुभएको छ, अनि कति आम्दानी गर्नुभयो नि आजसम्म, कतिको फाइदा हुन्छ?
एकदम हजुर अर्ग्यानिक हो।
अनि
यसको आम्दानीको भन्दाखेरि हजुरको खासै अब एकैचोटि कसैले अब 20-25 वटा पनि लग्छ, कुनै मान्छेले अब एउटा दुईवटा लग्ने, त्यस्तै अब जे होस् अब बनाएर राखेपछि लग्ने जारी नै छ, मिलाएर लिँदै गर्छन्।
हजुर हजुर,
मैले बनाएर राखिरहेको छु, बिक्री गर्दै भइरहेछ।
ए बनाउँदै बिक्री गर्दै गर्नुभएको छ है। अहिलेसम्म धेरै थुप्रै गमलाहरू बिक्री गर्नुभयो,
चान्चुन 200 जति, चान्चुन 250 जति बिक्री गरेको छु।
250 जति बिक्री गरिसक्नु भएको छ अहिलेसम्म है।
हजुर
त्यसो आम्दानी घरमै बसेर अरू काम केही नभएर जे होस् व्यवसायतिर लाग्नु भएको छ, यसरी निरन्तर रूपमा लाग्नुहोस्।
हजुर हजुर
तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु।
हजुर, धन्यवाद।
के भन्नु छ दर्शकवृन्दहरूलाई, तपाईँका राय सल्लाह सुझाव केही छन् भने भन्नुहोस्
मेरो चाहिँ अब त्यो भन्नुपर्दा पनि ठिक छ। अब तपाईँहरूले अब कुनै मान्छेलाई चाहिएला, अब गमला चाहिन्छ, फुल रोप्नुपर्छ, घर सजाउनुपर्छ होइन। यदि सजाउने इच्छुकहरूले चाहिँ आउनुहोला होइन, स्वागत छ उहाँहरूलाई, एकदम welcome छ। तपाईँहरूलाई मिलाएर दिइन्छ, धेरै लग्ने मान्छेलाई पनि मिलाएर दिइन्छ होइन। आउनुहोस्, अरू के नै भन्न सक्छु र मैले, जे होस् अब आफैले गराउनुहुन्छ भने पनि आफ्नै मिस्त्रीले म गराएर चाहिँ म आफ्नो घरलाई सजाउँछु भन्नुहुन्छ भने सजाउनुहोस्, केही छैन, यसरी नै हो, मैले सिकाइसकेँ। पहिला चाहिँ यसरी माल खाँद्नुपर्छ छेउछेउ र त्यस पछाडि भित्रबाट चाहिँ यसरी यो खाँदेको हो, यसलाई बिस्तारै निकाल्ने, सानो सानो प्लेट त्यो बनाउने होइन, त्यसले चाहिँ बिस्तारै बिस्तारै निकालेर सुकाइदिनुपर्छ र भोलि अटोमेटिकली पहिला तेल लगाउनु पर्छ, नत्र छोड्दैन। हेर्नुहोस् है, तेल, यो तेलको खास अब खाने तेल लगाए पनि हुन्छ होइन, अब पेट्रोलहरू फाले हुन्छ, जाम नहोस् भनेर।
तेल लाउने भने कस्तो तेल लाउने होला? तेलको विशेषता पनि भनिदिनु पऱ्यो। ए पेट्रोलहरू त्यसलाई चाहिँ जाम नहोस् भनेर होला सायद जस्तो है।
हजुर, त्यो जाम नजमोस् भनेर।
ठिक छ, ल धन्यवाद तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो लागि समय दिनुभयो, हामीलाई चाहिँ यहाँ आएर तपाईँसँग चाहिँ समय दिएर बोल्ने चाहिँ एउटा टाइम दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद। आगामी दिनमा पनि तपाईँको व्यवसाय सफल हुँदै जाओस्, त्यसको पनि शुभकामना दिन चाहन्छौँ र ग्राहकहरू पनि यो भिडियो हेरेर आउनुहुनेछ भन्ने कुरा पनि म जानकारी पनि गराउन चाहन्छु। अनि अहिलेलाई हामी चाहिँ बिदा हुन्छौँ। एलबी कार्की अफिसियल युट्युब च्यानललाई हेर्नुहोला, साथ दिनुहोला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, भर्खर भिडियो हेर्दै हुनुहुन्छ भने नजिकैको चाहिँ एलबी कार्की युट्युब च्यानललाई लाइक, कमेन्ट र हामीले बनाएको भिडियोलाई सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। विशेष धन्यवाद त क्यामेराम्यान हाम्रो विनोद खड्काजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज उहाँ व्यवसायी बलबहादुर कुमारलाई पनि धन्यवाद दिँदै आजको बसाइबाट छुट्टिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।
हस् त।